हेर्नु ट्याक्कै बालेन सर जस्तै हुनुहुन्छ। यो चाहिँ यस्तो प्र्याङ्क भएको थियो, यो पुरानो ट्रेन लाइन हो, सही छ, रमाइलो छ होइन।
Mobbing on the low, drinking on the low, smoking on the low.
पहिलोचोटि गोबर देखेँ यार मैले।
I still been plotting on the low, scheming on the low. The furthest thing from perfect, like everyone I know. I just been drinking on the low, mobbing on the low, fucking on the low, smoking on the low. I still been plotting on the low, scheming on the low. The furthest thing from
माटोमा देखियो। Good morning guys, all the way from cruise. अहिले चाहिँ हामी यहाँ छौँ। तपाईँहरू सबैजना हेर्नु होला होइन, लाइक सेयर गरिदिनु, यसलाई धेरै माया देखाइदिनु, यो भिडियोमा माया देखाइदिनु। लाइटको छेउछेउबाट हेरिरहेको छौँ होइन। पछाडि हेर्नु भने कतिको देख्दो रहेछ, एक टुर हान्नु आउनु।
कपाल
सुतेरी तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो चलाऊ एक्लै बिचमा नछोड, हेर न हेर कान्छी त्यो डाँडा फुलले ढाक्यो, टिपेर एउटा सितोमा सिउरिदेऊ।
माथि चाहिँ रेस्क्यु बोटहरू छ है,
रेस्क्यु बोटहरू हो यो। टाइटानिक जस्तो सिन भयो भने यो बोट चढ्नु, यसमा चढ्नुपर्छ हामी होइन।
दुई साइडमै छ है।
सबै ठाउँमा छ, दुवै साइडमा छ। त्यही त यो टोटल मान्छेको इक्विभ्यालेन्टको नै रेस्क्यु बोटहरू। यो त सिटी हो यार, सहर हो तपाईँहरूको चाहिँ।
कसरी आयो?
खै अहिले चाहिँ हामी सायद राति पानी परेको थियो क्या, खै हो कि सफा गरेको होला। अब चाहिँ हामी सिपको पछाडिपट्टि जान लागेको छौँ होइन।
घाम लाग्छ दिउँसो अब त्यस्तो छ।
ओए यतापट्टि झन् दामी सिटी थियो रहेछ, हेर्नु न। घाम लाग्न थालिसक्यो त्यता, उतापट्टिबाट चाहिँ घाम आइरहेको छ सायद। अहिले चाहिँ हामी सिपको नेक्स्ट ऊ त पछाडि सिप आइरहेछ, अर्को पनि देखिरहेछ ऊ त।
अर्को पनि सिपु जस्तै त्यसरी देखिँदैन। यताबाट हेर्नु, यताबाट पनि दामी देख्छ।
यतापट्टिको होइन, यतापट्टिको सहर देखाउँछ क्या नि। यतापट्टि नै एउटा सिटी छ क्या, कस्तो दामी सिटी भन्दा नि एउटा भिलेज जस्तो होला, एकदम राम्रो आइरहेछ कि। ऊ ए त्यो सिप पनि रहेछ यार, आम्मा।
वाउ,
Good morning.
यता बाक्लो।
खतरा छ नि। अब चाहिँ हामी यो पछाडिपट्टि यसो हेर्न लागेको होइन, कस्तो देखिँदो रहेछ। तपाईँहरूलाई म जहाँसम्म लाग्छ तपाईँहरूलाई भिडियो मन परिरहेको छ होइन, मन पराइदिनु, लाइक सेयर गरिदिनु होइन, भिडियो यसो इन्जोय गरिदिनु। तपाईँहरू पनि अब नर्वे सर्वे 27वटा सबसे कन्ट्री जान पाउनुहुन्छ नि त, त्यही भएर हो होइन। पानीको फोहोर हालिरहेको छ माथि। म क्यामेरा चेन्ज गर्छु र हेर्नु। हेलो गाइज, अहिले चाहिँ हामी नर्वे आइपुगिसकेका छौँ। अब क्रुज पनि रोकिन थालिरहेको छ बिस्तारै। यो चाहिँ नर्वेको सिपोर्ट एरिया होला होइन दाइ? सिपोर्ट एरियामा आइपुगिसकेको छौँ। उता हेर्नु समुद्रको छेउमा हाइवे, अनि यता डेनमार्कको झन्डा बोकेको यो त्यो सिटी छ। तपाईँहरूलाई म देखाइदिन्छु है। यस्तै हो, पुगिसकेको छौँ। अब हामी चाहिँ घुम्न जान्छौँ यसो है, बाहिरतिरको भ्लगहरू हालौँला। खै अब see you.
everyone I know. I just been drinking on the low, mobbing on the low, fucking on the low, smoking on the low. I still been plotting on the low, scheming on the low.
उयो यो टापुमा अब म घर किन्ने आँटेको छु।
के के यस्तोमा किनेर के काम भने?
म त्यहाँ एक्लै बस्छु आनन्दसँगले,
अनि के जोगी जसरी बस्ने त्यहाँ एक्लै?
शान्त रिल्याक्स।
Furthest thing from perfect, like everyone I know. I just been mobbing on the low. I just been drinking on the low, mobbing on the low, fucking on the low, smoking on the low. I still been plotting on the Low, scheming on the low. The farthest thing from perfect, like everyone I know. I just been drinking on the low, mobbing on the low, fucking on the low, smoking on the low. I still been plotting on the low, scheming on the low. The farthest thing from perfect, like everyone I know. I just been drinking on the low, mobbing on the low, fucking on the low, smoking on the low. I still been plotting on the low, scheming on the low. The farthest thing from perfect, like everyone I know. I just been.
जाम भयो, ठुलोमा चढेको ठुलो छ नि है। हामी चाहिँ अब ओस्लो नर्वेको जमिनमा टेक्न लागिरहेको छौँ। अहिलेसम्म समुद्रमा थियौँ, अब जमिनमा टेक्छौँ, अनि पछि चाहिँ रमाइलो हुन्छ होला है। हेऱ्यो नर्वेको जमिनमा टेकियो, माटोमा टेक्न बाँकी छ। पाउनु माटो खोजौँ, माटो पाउन अलिक गाह्रो छ यता, धुलो माटो पाउनलाई होइन।
यो उसको
टक्कै क्रुज भयो।
यहीँ बसेर हेर्ने
ए माटो माटो यहाँ रहेछ ल, माटोमा टेकियो नर्वेको है त। ल रमाइलो छ। गाइज हामी चाहिँ फाइनली ओर्लिसकेको छौँ। यो हामी आएको क्रुज, यो पछाडिको यत्रो ठुलो क्रुज होइन, सही छ नि होइन। अहिले चाहिँ हामी सिधै नर्वे आइपुगिसकेका छौँ। Hello, how are you?
Awesome, fantastic.
Kunte, how are you?
उता सानोमा हेर न, सानोमा।
कस्तो लाग्यो, कस्तो लागिरहेछ हजुरलाई?
यो त बसको रुट हो, यहाँबाट ल्याउँछ नि त।
मोबाइल लिन खोज्नु भएको है त। अब चाहिँ हामी यताबाट कुन कुन ठाउँ घुम्न जाने हो, धेरै टाइम त छैन होला, त्यही 4-5 घन्टा होला। सरसर घुमिन्छ, अलिअलि भिडियोहरू बनाइन्छ, अलिअलि भ्लगको लागि होइन। किप सपोर्टिङ। अब यो डेनमार्कबाट नर्वे पनि आइसकेको छौँ, अब नर्वे पनि एक्सप्लोर गर्छौँ है त। सही हो, नर्वे पनि अब त टेकियो होइन त, नर्वेको भुइँ पनि।
त्यहाँ चाहिँ घरै घर अनि
सचिन दाई तपाईँ कति हिरो देखिनु भएको छ साँच्ची हो?
कहिले चाहिँ भिलेन थियो
अलिअलि भनिदिनु न च्यानलको लागि अलि राम्रो कुरा यार, कस्तो त
च्यानललाई भाइ मलाई बोल्ने भन्ने के
तपाईँले त्यत्रो तारिफ गरिदिँदा पनि यार भाइको लागि।
हामी चाहिँ सेन्ट्रल स्टेसन गएर,
सेन्ट्रल स्टेसन अनि भाउजू भन्नु, एक्सप्लेन गर्नु।
सेन्ट्रल स्टेसन जाने,
अनि अनि अनि
त्यहाँ गएर पेट पूजा गर्ने, पेट पूजा गरेपछि अनि अर्को एउटा डेस्टिनेसन चुज गरेर त्यहाँबाट ट्रेनमा जाने।
हाम्रो गाइड चाहिँ उहाँ हो सागर। हामीले
सागर दाइ हाम्रो गाइड
यहाँ चाहिँ हामीलाई 17 मिनट देखा
17 मिनट हिँडेर हिँडेर भनिरहेको छ नि त।
1 किलोमिटर देखाएको छ के अरे
मर्निङ वाक जस्तै भयो है।
मर्निङ वाक जस्तै भयो त। ल
मौसम ठिक छ आज।
ठिक छ, एकदम राम्रो छ,
मौसम त एकदम राम्रो छ अहिले यार, आम्मामा एकदम
बेबी
एकदम बेस्ट छ।
राइट टाइम युज के अरे चुज भएछ क्या हाम्रो है, एकदम सही छ। ल हिँडिदिने हो कसको ट्याक्सी यार, यही सिपमा हामी आएको। दाइ पछि पछि हिँड्नु भयो, अनि हामी चाहिँ दाइको पछि पछि हिँडेको।
कस्तो राम्रो यो के छ यो
पहिलोचोटि गोबर देखेँ यार मैले।
घोडाको घोडाको
ओ साँच्ची हो भने। ल सो गाइज अब हामी चाहिँ हिँड्दैछौँ होइन। सर
पावर ब्याङ्क लेखा, तर त्यो तपाईँहरूलाई उस हुँदैन होला, राम्रो खालको कि केबल हाल्ने हो।
अहिले होइन, मैले अहिले होइन।
हाई गरिदिनु
ओ हाई हेलो, हामी अहिले सेन्ट्रलतिर जाँदैछौँ।
दाइ, हाई दाइ, कस्तो हाई गर्नु भने। अब चाहिँ हामी सेन्ट्रल, ओस्लोको सेन्ट्रल, ओस्लोको नि छुट्टै सेन्ट्रल हुन्छ के के हो, नर्वेको सेन्ट्रल कि ओस्लोको सेन्ट्रल?
होइन, कोपेनहेगनको सेन्ट्रल स्टेसन भने जस्तो।
कोपेनहेगनको सेन्ट्रल स्टेसन भने जस्तै हामी पनि अब स्टेसन जाँदैछौँ, अनि त्यहाँबाट कहाँ जाने डेस्टिनेसन हेरेर घुम्न निस्किँदैछौँ।
यो भिडियो धेरै लामो हुन्छ, त्यही भएर अब अलि बनाउँदिनँ, सर्ट सर्ट क्लिपहरू मात्र बनाउँछु। अनि ठ्याक्क ठ्याक्क जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ मात्र बनाउँछु है त। Bye bye. हेर्नु नि ट्याक्कै बालेन सर जस्तै हुनुहुन्छ। यहाँको ट्रेन चाहिँ यो रहेछ है, यो ट्रेन रहेछ। हामी यसमा जानेवाला छौँ। Let's go guys, have fun. अब यो ट्रेनभित्र चाहिँ चेकिङ आउन सक्छ, त्यही भएर हामी गर्दैनौँ होइन, सिधै भिगेल्यान्डमा ओर्लेर भ्लग गर्छु है त। बाई। यो राम्रो रहेछ ट्रेन त, तर मेरो चाहिँ नि यताको ट्रेन भाउजू, यहाँको ट्रेन त खतरा रहेछ है। ल बस्ने सिटहरूदेखि लिएर क्या कन्फी के। जेनीजी हुनुहुन्छ भाउजू। तर यताको ट्रेन सबै यस्तै हो भने त राम्रो हो है।
होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ होला यो।
होइन, उतातिर अर्कै अर्कै खालको छ, उतातिर सानो टाइपको।
तर यो चाहिँ खतरै हो नि यो ट्रेन त, भिआइपी।
मलाई चाहिँ यो फास्ट ट्रेनहरू जस्तो लाग्यो कि हाम्रो उतातिर चल्छ नि।
अँ त्यस्तो लाग्यो, रिजनल ट्रेनमा पऱ्यो जस्तो त हामी।
त्यस्तै त्यस्तै
ओके, हामी चाहिँ अब रिजनल ट्रेनमा परे पनि लाग्छ।
लाग्छ है।
जो राम्रै ट्रेनमा चढिएको छ, खतरा राम्रो मान्छे भएर होला हामी है भाउजू, हामी राम्रो राम्रो मान्छेहरू भएर होला।
हामी भिआइपी।
अँ भेरी इम्पोर्टेन्ट पर्सन। अब भिगेल्यान्ड पार्कमा पुगेर भ्लग कन्टिन्यू गर्छौँ है त। हेलो गाइज, ल अहिले चाहिँ हामी ओर्लिसकेको छौँ नर्वेको। अब भिगेल्यान्ड पार्कमा जान लागिरहेको छौँ। पार्कसम्म जाँदा गर्दाखेरि केही इन्ट्रेस्टिङ भेट्यो भने भिडियो बनाउँछु, नभए चाहिँ त्यहीँ पार्कमै गएर भिडियो बनाउँछु है त। ओके, बाई बाई। कस्तो राम्रो है आम्मा। अब चाहिँ यहाँ ट्र्याप आउनु लाग्छ। ओ
नबस्दो रहेछ यहाँ त।
तर कस्तो राम्रो देखेको यता हेर्नु न, अलिकति हिल्ली रिजन, अलि हिल्ली टाइप छ नि त यता। अँ त्यही भने सही छ नि,
माथि सुनिदिनु ए यता।
जस रमाइलो छ। नर्वे पनि झन् राम्रो रहेछ यार डेनमार्कभन्दा,
सबैजना नर्वे जानु होला डेनमार्कको सट्टा।
राम्रो लाग्ने क्या तर यसो हेर्दाखेरि है, सही छ। डेनमार्क चाहिँ पुरै प्लेन के अरे सर्फेस भएको हो, नर्वे चाहिँ अलिकति डाँडा काँडा जस्तो टाइपको रहेछ। यहाँनिर हेर्नु त अलिकति उकालो उकालो जस्तो चढ्नु परिरहेको छ। अनि जस हराभरा पनि धेरै देखिए जस्तो लाग्यो। अनि हाउसिङ पनि अलि राम्रो राम्रो डिजाइनको छ हौ यार। सही हो सही हो, ल राम्रो छ, घुमिन्छ। अब हामी भिगेल्यान्ड पार्कमा गएर भेटौँ है त। तर यता चाहिँ एकदम रमाइलो छ है, मलाई त एकदम रमाइलो लाग्यो यार। के भयो अरे? ग्लास लाउँछु। खासमा मैले कपाल मिलाइरहेको थिएँ कि, यसले टक्क मिलाइरहेको थिएँ कपाल, त्यही भएर त्यहाँ राखेको हो। अलिकति उकालो उकालो चढेर जान लागिरहेछौँ हामी चाहिँ नर्वेमा, रोमिङ अराउन्ड नर्वे हो, ओस्लो। तर यताको मलाई घरहरू पनि राम्रो लाग्यो यार, यसो हेर्दाखेरि के
त्यस्तो उकालो ओह्रालो गएको जस्तो लाग्छ नि टेनमेन्टहरू।
टक्क लगाएर रमाइलो छ है त। अनि तपाईँहरूको के हुँदैछ प्रोसेसहरू, फिसिसहरू हालिसक्नु भयो होला। अब टक्क बायोमेट्रिक सायोमेट्रिक गर्नु, अनि टक्क तपाईँहरू पनि नि डेनमार्क आउनु, अनि पछि डेनमार्क आएर यसो अलि टाइम मिलाएर ओस्लोतिर घुम्न आउनु। नर्वे त राम्रो छ हौ, मलाई डेनमार्कभन्दा अझ ब्युटिफुल लाग्यो है। सही छ यार, एकदम राम्रो ल, सही हो।
यो त उतिर चाहिन्छ।
Let's go.
अहिले अब भिगेल्यान्ड पार्कमै गएर भेटौँ। अझै 1 किलोमिटर हिँड्नु छ। घरहरूको डिजाइनहरू न यार, आम्मामा सबैको आफ्नो आफ्नो पर्सनल पर्सनल बाल्कनीहरू है, सही क्या, दामी भने यार, दामी छ।
फोटो चाहिँ त्यस्तो।
ओहो यहाँ त ऊ रहेछ, आहा ल यार सही,
अनि नहेरी केही पनि जानु, अनि नर्वे गएर केही देखेन, बाटो मात्रै हिँड्यो।
दामी दामी, एभ्रिथिङ is beautiful. सब खतरा छ रहेछ यार यता। मलाई त झन् डेनमार्कभन्दा राम्रो लाग्यो, तर डेनमार्कभन्दा चाहिँ यहाँ यो ठाउँमा चाहिँ अलिक राम्रो लाग्यो मलाई होइन, तर ठिकै छ,
खाल्डो खनेर पिकनिकको चुला 2 नम्बर 3 नम्बर
सही होला। खतरा छ त्यो पछाडि हो, दामी।
म त गएको पनि छैन यसरी पिकनिकहरू।
त्यही भने हेर्नु न यार, हल्का डाँडा डाँडामा है घरहरू सही देख्यो नि।
पाल्पा तानसेनमा पनि छ।
हो यस्तै तानसेन, मैले त्यही भन्नु ठ्याक्कै
तानसेन बजार पनि
माथि डाँडाबाट देखिन्छ नि त्यसै त होइन,
यता चाहिँ भुतखेल जस्तै।
भूत खेल रे।
उता टोखामा के
नर्वे आएर बस्नु ठिकै रहेछ घरको लागि त।
तर नर्वे त राम्रो रहेछ नि यो ठाउँ त, हेर्नु न।
छ नि त।
ओस्लो त एकदम राम्रो लाग्यो मलाई, सही हो।
वा, त्यस्तो घरमा बस्नु पाए भन्छ है। उ त्यस्तो के जङ्गलको बिचमा के
खतरा छ, उ सानो सानो कि पर्सनल पर्सनल भिल्ला हो त्यो त।
एकदम रिफ्रेसमेन्ट हुन्छ।
सही यार। तर तपाईँलाई कस्तो लाग्यो डेनमार्कको कम्पेरिजनमा?
डेनमार्कको कम्पेरिजनमा
अरू ठाउँ त हामीलाई थाहा छैन, जो अनि हामी जति पनि ठाउँ गएको छ नि डेनमार्कको, त्यसको कम्पेरिजनमा मलाई यो राम्रो लागिरहेछ यार।
सफा छ, क्लिन छ होइन, त्यो नोइजै छैन, मान्छे देखेको छैन छ यहाँ, यत्रो हिँड्यो होइन, छुट्टै होइन, क्लाइमेटै छुट्टै छ, कस्तो हावा नै छुट्टै क्या, त्यो सफा के डेनमार्कको भन्दा पनि सफा यहाँ चाहिँ।
झन् सफा देखिरहेको क्या, नोइज नि छैन, अनि सफा छुट्टै, अनि ए क्लाइमेट नि छुट्टै, अनि डाँडा, अनि डाँडा डाँडा काँडा पनि देखिने है।
डाँडा काँडा उ त पारीको देखाइदिएन, यस्तो देखिन्छ अनि होइन, हुन्छ होला नि, हामीले पो नदेखेको।
ए पारी देख्न, पारी हेर्नु न ल, छ होला एउटा स्पेसिफिक ठाउँमा स्टोरहरू पनि त होला नि, यिनीहरूको पनि सबै छुट्टाएको हुन्छ नि त होइन त। त्यहाँ हेर्नु न, यता चाहिँ डाँडा काँडा पनि छ क्या।
पारी डाँडामा
अब डेनमार्क चाहिँ कस्तो प्लेन रूपमा जान्छ है, यो चाहिँ अलिकति हल्का डाँडा डाँडाहरू पनि छ क्या नि, त्यही भएर एकदम दामी देखिरहेको छ। अनि जोस मलाई खुसी लागिरहेको छ यार दाइ,
मलाई नि एकदम रमाइलो,
छुट्टै होइन, डेनमार्कको चाहिँ यता हेर्नु कति नै टाढा हो जस्तो लाग्यो, त्यो पनि कम्प्लिटली डिफ्रेन्ट के।
छुट्टै है दाइ। अँ नि, तर कस्तो कम्प्लिटली के ल, कति धेरै डेनमार्कमा हामी कति निकै ठाउँ गइसक्यो नि हामी डेनमार्क पनि है,
डिफ्रेन्ट भाइब्स आउँछ यहाँ चाहिँ।
तर यो मलाई अरूभन्दा राम्रो लाग्यो, मतलब डेनमार्कभन्दा।
अलिक
अब अरू ठाउँ थाहा छैन मलाई नर्वेको होइन।
नेपालको जस्तै के।
यो हामी ओस्लोमा छौँ, ओस्लो is beautiful man, एकदम राम्रो लाग्यो मलाई ओस्लो चाहिँ होइन। तपाईँहरू पनि एकचोटि न एकचोटि चाहिँ नर्वेको ओस्लो चाहिँ आउनु होला। अलि होमली नै फिल हुँदो रहेछ मलाई, नेपाल नेपाल जस्तो नै फिल हुन्छ बेला बेलामा होइन।
त्यही त, नेपालमा जस्तै के।
टक्क डाँडा काँडा यसो ठिक्क मिड हिल्ली रिजन क्या, मिड हिल्ली रिजन, हिल्ली रिजन पुरा हिल्ली नै होइन, ऊ नै होइन, मिड हिल्ली रिजन जस्तो फिल हुन्छ नेपालको होइन। हल्का गर्मी हल्का डाँडा काँडा ठिक छ है त।
यता शीतल छ यतिको।
अनि मजाले आज घाम पनि लागिरहेछ, मौसमले पनि एकदम साथ दिएको छ। खासमा त नर्वे भनेको चिसो देश भनेर चिनिने देश हो नि त, अनि वेदरले चाहिँ हामीलाई एकदमै साथ दिएको छ है। त्यही भएर तपाईँहरूलाई रिकमेन्ड गर्छु ओस्लो आउनुलाई चाहिँ, किनभने ओस्लो चाहिँ लाइक होमली फिल हुन्छ है तपाईँहरूलाई। सो गाइज अब चाहिँ हामी त्यही भिगेल्यान्डमै भेटौँ न त है, भिगेल्यान्डमा भेटेर भिडियो बनाउँछु।